खास कुरा के हो भन्दाखेरि हामी थारूहरूभित्र नै दुईटा वर्ग रहेको छ। एउटा पहिलो वर्ग रहेको छ शासक र अर्को वर्ग रहेको छ शोषित। अर्थात् थारू समुदायभित्रै पनि दुईटा वर्ग समानान्तर रूपमा सदियौँदेखि एकसाथ रहँदै आएका छन्, जसको बारेमा चाहिँ कसैले पनि कुरा गर्नै चाहँदैन, बोल्नै चाहँदैन क्या। किनभने थारु कोटा अब इम्प्लिमेन्टेसनको अन्तिम प्रक्रियामा पुग्ने लाग्दाखेरि अथवा थारु कोटा चाहिँ अब चाहिँ लागू हुन्छ जस्तो भइसक्दाखेरि चाहिँ यो कुरा बोल्नु निकै नै जरुरी थियो जस्तो मलाई लागेर म बोल्न खोजेको। तपाईँहरू कमेन्टमा चाहिँ म गलत पनि हुन सक्छु, तपाईँहरूले चाहिँ सम्झाउन सक्नुहुन्छ कहाँ मैले गलत गरेँ, कहाँ मैले के गलत बोलेछु भन्ने कुरो तपाईँले मलाई बुझाउन सक्नुहुन्छ। खास कुरा के हो भन्दाखेरि सुरुदेखि नै एउटा समाज, थारू समाज तराईको 24वटा जिल्ला र भारतको केही राज्यको कुनै कुनै पार्टिकुलर स्थानमा बसोबास गर्ने निकै नै पुरानो जातीय सभ्यता हो। सानो सानो राज्यमा चाहिँ भारतवर्ष बाँडिएर बसेको थियो। त्यसैमध्ये थारूहरूको पनि एउटा आफ्नै गणराज्य थियो, कोलीय गणराज्य थियो। र त्यो गणराज्य चाहिँ कसरी चल्थ्यो, त्यो राज्य चाहिँ कसरी चल्थ्यो अथवा थारूहरू त्यतिखेर थारूको समाज कसरी चल्थ्यो भन्दाखेरि माइन्जन देवान प्रथाबाट चल्थ्यो। र माइन्जन देवान प्रथा भनेको एउटा पार्टिकुलर एरियामा चाहिँ त्यो क्षेत्रको चाहिँ प्रमुख एकजना व्यक्ति हुने भयो। त्यस पछाडि चाहिँ त्यो व्यक्तिहरू बिच पनि यसरी गर्दै एउटा हायरार्की सिस्टम सेट गरिन्थ्यो र तिनीहरूले नै एक किसिमको नियम बनाउने गर्थे र त्यो नियम नै समाजको लागि अन्तिम नियम हुने गर्थ्यो, हैन। र अब कुरा आउँ मेन टपिकमा, त्यो छोडिदिउँ, इतिहासको कुरा हो। र अब आजको सन्दर्भमा चाहिँ कुरा गरौँ भन्दाखेरि थारूभित्रै दुईटा वर्ग कुन कुन वर्ग हो भन्दाखेरि एउटा शोषित वर्ग र एउटा शोषक वर्ग। एउटा शासक थिए र अर्को चाहिँ त्यो शासकलाई चाहिँ सेवा गरेर बसेका थिए। थारूभित्रै कमैया छन्, तर त्यो कमैयालाई नै कमैया बनाएर राख्ने थारूहरू पनि थिए। यो कुरा चाहिँ बुझ्नुपर्छ हामीले र जति छिटो हामीले यो कुरा बुझ्छौँ त्यति छिटो हाम्रो लागि, हाम्रो समाजको लागि त्यति नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि जतिखेर चाहिँ अब आजको समयमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँ थारू गाउँमा जानुहोस् र अलिकति 4-5 पुस्ता अगाडि होइन अलिकति बुझ्नु खोज्नुभयो भने चाहिँ कोही मान्छे चाहिँ एकजना जमिनदार थिए गाउँका, होइन, अनि त्यो गाउँको जमिनदारको घरमा काम गरेर बस्ने परिवार नै थारूहरूकै हुने गर्थ्यो। अर्थात् मानिलिउँ म जुन गाउँमा बसोबास गर्छु त्यो गाउँमा दुईजना परिवार छ जससँग चाहिँ पुरा गाउँको सबै सम्पत्तिको होल्ड रहेको छ र त्यो सम्पत्ति होल्ड गर्ने व्यक्ति एउटा अथवा दुईटा परिवार हुने गर्थ्यो र बाँकी गाउँभरिका मान्छेहरू चाहिँ त्यो दुईटा परिवारको यहाँ काम गरेर बस्ने गर्थे। र समय बदलिँदै गयो, समयअनुसार चाहिँ होइन 4-5 पुस्ता पछाडि चाहिँ आज त्यो चिज हाम्रो समुदायमा देखिन्न। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि आजको समयमा पनि जो चाहिँ शासक थिए तिनका छोरा नातिहरूले पनि राम्रो एमाउन्टमा जग्गा जमिन होल्ड गर्छन्, होइन। र जो चाहिँ शोषित थिए अस्तिको दिनमा उनीहरूसँग आज पनि केही पनि छैन क्या। आज पनि उनीहरू या त सुकुम्बासी भएर बसेका छन्, या त अरूको जग्गामा घर बनाएर बसेका छन्, या त जे जस्तो गरेर बसेका छन्। र यदि आजको समयमा पनि यदि थारु कोटा इम्प्लिमेन्टेसन भयो, लागू भयो भने चाहिँ कतिपय राज्यमा त अलरेडी लागू भइसकेको छ, जस्तो कि कोशी प्रदेशमा, लुम्बिनी प्रदेशमा, कर्णाली प्रदेशमा, मलाई जहाँसम्म लाग्छ सुदूरपश्चिम प्रदेशमा, कर्णाली होइन सुदूरपश्चिम प्रदेशमा पनि थारु कोटा इम्प्लिमेन्टेसन भइसकेको छ। मधेसमा पनि 5% दिने कुरा थियो, त्यहाँ अलिकति हल्लीचल्ली भइरहेको छ, मधेसको आफ्नै समस्या छ, राइट। र अब यो थारु कोटा इम्प्लिमेन्टेसन भइसक्दा अब के हुने भयो भन्दाखेरि जो शोषक थिए, जो हिजोको दिनमा थारू समुदायमा मात्रै होइन नेपालमै राम्रो पोजिसन, राम्रो अवसरमा बसेका थिए, तिनका छोरा नाति आज पनि त्यो कोटा पाइसकेपछि झन् अगाडि बढ्ने भए। तर जुन शोषित थिए, जुन जनता अस्तिको समयमा जुन चाहिँ जसको चाहिँ हजुरबुवा, हजुरबुवाको पनि हजुरबुवाहरू चाहिँ जुन मालिकको यहाँ काम गरे, त्यही मालिकको छोरा नातिसँग अब उनीहरूले कम्पिटिसन गर्नुपर्ने भयो, होइन, थारु कोटा पाउनको लागि। भनेपछि जो धनी थियो अस्तिको समयमा, जो चाहिँ अस्तिको समयमा पनि उत्पीडित थिएनन्, होइन, उत्पीडक थिए, जसले चाहिँ समाजको त्यो क्षेत्रको सबै सम्पत्ति पावर होल्ड गर्थे, तिनीहरूले आजको समयमा पनि तिनकै छोरा नातिले त्यो चिज चाहिँ प्राप्त गर्ने भए, होइन। किनभने थारु कोटा अब मानिलिउँ कोही होइन राम्रो स्कुलबाट पढेर आएको छ, राम्रो बोर्डिङ पढेको छ र कसैको छोराछोरी सरकारी स्कुल पढेर आएको छ भने, अपवादको म कुरा गर्दैछु, जनरली कुरा गरेको भने अपवादमा।
पढाइ भन्ने चिज चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि सरकारी पढेको, बोर्डिङ पढेको भन्दा पनि त्यो पढ्ने मान्छेले चाहिँ कतिको पढेको छ त्यसमा डिपेन्ड हुन्छ। तर जनरली म कुरा गरिरहेको छु, जनरली अवस्थाको बारेमा कुरा गरिरहेको छु। तर जो हिजोको मालिकका छोराछोरी थिए तिनीहरूकै छोराछोरीहरूसँग चाहिँ आज उनीहरूले भिड्नुपर्ने भयो। जो शोषित थारूहरू, शोषक थारूहरू थिए तिनीहरूकै छोरा नातिहरूसँग चाहिँ आज अस्तिकै समयमा शोषित भएका जसका छोरा नाति छन् अब उनीहरूसँगै कम्पिटिसन गर्नुपर्ने भइदियो क्या, अवस्था त्यस्तो भयो। मैले कोटाको विरोध गरेको होइन, डेफिनेटली कोटाको विरोध गरेको होइन, तर अब जुन कोटा जुन प्रक्रियाबाट लिएर आइएको छ होइन, थारूहरूको चाहिँ एउटा जुन आइडेन्टिटी बनाइएको छ, शोषित होइन, कमैया होइन, अब त्यो हली के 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 कसरी जुन एउटा बनाइएको छ नि, अब यसले चाहिँ अब समाजमा चाहिँ अब एक किसिमको होइन भेदभावलाई चाहिँ कायम नै राख्ने भयो क्या, केही प्रगति नै भएन। त्यही भएर कोटा लागू गर्दाखेरि चाहिँ अब जातको आधारमा कोटा लागू गर्ने कि वर्गको आधारमा कोटा लागू गर्ने, सरकारले फेरि सोच्नुपर्ने बेला भएको छ जस्तो मलाई लाग्छ होइन।